जानुहुन्थ्यो कि वरपर पनि सबैले टिका लगाइदिने समय भइसक्यो भन्नुहुन्छ। लौ न लौ न छोरी, दाइले फोन गर न, कता छ कुन्नी, समयमै टिका लाउनु पाए राम्रो हुन्थ्यो। लौ न रामको भा, छोरीलाई अराउनुहोस् न।
खोइ अब नानी कि आमा कता कता गयो पनि छोरो कहिले घर बस्दैन। अब उज्यालो भयो कि हिँडिहाल्छ, कहाँ कहाँ जान्छ, कुन खालमा गएर बस्छ कता छ। ए छोरी खालि मोबाइलमा झुन्डिन्छ, खालि सेल्फी खिचे खिचे कता कता जाँदा नानी त्यो दाजुलाई खोजेर लिएर आइज, टिका लाउने बेला भइसक्यो।
ए ड्याडी, म त जान्न है, मलाई काम छ एकछिन, हजुर आफै गएर बोलाएर लिएर आइसु।
कस्तो कुरा नबुझी कि, जाऊ न, आज त दसैँको विशेष चाड, तिमी जसरी भए पनि दाइलाई बोलाएर खोजेर दुई बहिनीले सँगै टिका लगाउने हो नि छोरी, जाऊ न।
हस् मामु। कहाँ जानुभएछ दादा पनि? खोइ कोही पनि खोजेर भेटाइदिएन त। ए यहाँ पो हुनुहुँदो रहेछ दादा, हाम्रो मामुहरूले बोलाइबस्छ त, हिँड्नुहोस्।
यति रमाइलो भइरहेछ, के गर्न आएको तिमी? हँ? जाऊ यता तिमी, जानु, तिमी जाऊ। यस्तो रमाइलोमा कहाँ जाने?
ए नानी, के को कारण बोलाएको?
ए कति बज्यो र नानी बहिनी? टिकाको साइज त बाँकी नै छ त अझै।
जाऊ न, यति सिजन लिएर आऊ त।
आऊ न बरु, तिमी पनि एकछिन यहाँ बस न, आऊ।
तास देऊ न, तास देऊ।
मासु पकाएर बोलाउनु आएको हौ।
मासु कहाँ रहेछ मासु?
ए जानु, हजुरले टिका लगाएर आउनु ल पछि।
जान नदिनु न।
भइसक्यो बाबु, सबैजनाले लगाइसक्नुभयो, किन ढिलो आएको? कहाँ गएको थियो बाबु तिमी? आज दसैँको दिन हो भन्ने तिमीलाई थाहा भएन?
के छ भर्खर के पाकेछ? मासु सासु छ होला के रे? पाकेछ कि नै?
कहाँ मासु हुने बाबु, हामीले छिमेकीको तडक भडकमा लाग्नु हुँदैन भन्ने तिमीलाई जति सम्झाए पनि भएन है। आज दसैँको दिन चाडपर्वमा रमाइलो गरौँ, परिवारसँगै बसौँ, घाँटी हेरेर हात मिलाउँ भनेर तिमीलाई पटक पटक भनेको तिमीले कहिल्यै पनि टेर्दैन बाबु। आज जसरी भए पनि तिमीले सबैजना एकै ठाउँ बसेर टिकाकरण गर्ने हो है।
कति बोलेको चाडपर्वको बेलामा पनि यति खान पैसा दिनु न।
ल अब छोराछोरीको ताल यस्तै हो के रे, अब बस यस्तै भए पनि टिका सिका लगाउँ। आजको साइतको दिन, दसैँको दिन, अब जे भए पनि अब चाडपर्वको दिन चाहिँ यस्तो गर्नुहुन्न है त छोरीहरू।
तास खेल्न ढिलो भइसक्यो, के पैसा दिनु न अलिकति।
ए यसो टिका थापेर जाउँ त नि फेरि साथीहरूसँगै।
बाबु आजको दिन टिका लगाएर घरै बस है, कतै नजाऊ आज।
होइन कि छिमेकीहरूसँग टिका लाउन आशीर्वाद दिन जानु पर्यो नि त।
लौ न बुढा, सम्झाउनु न बाबुलाई आज।
अब चाडबाडको दिन, अब जिन्दगी यसरी कट्दैन, अब टिका लगाउने, अब बुहारीलाई पनि बोलाउँ, टिका लगाउँ। ल धन्यवाद।
यो नाचक टिमलाई धेरै धन्यवाद। केही क्षणपछि साथीहरू तयारी गर्दै आउँछन्।